व्यवसायीहरूले निर्माण उद्योग चलायमान हुन सरकारले निर्माण उद्योगलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै निर्माण व्यवसायीहरूले पछिल्लो समय अर्थतन्त्रमा देखिएको शिथिलता हटाउनका लागि निर्माण उद्योग चलायमान बनाउन अत्यावश्यक रहेको बताएका छन्। सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी समयमा गर्न नसक्दा पनि अर्थतन्त्र चलायमान हुन नसकेको उनीहरूको भनाइ छ। कार्यक्रममा बोल्दै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले निर्माण क्षेत्र सरकारको प्राथमिकतामा नगरेको महसुस भएको बताएका छन्। मुलुकमा पूर्वाधार निर्माणका लागि निर्माण क्षेत्रलाई प्राथमिकतामा राख्न जरुरी रहेको उनको भनाइ छ। साथै उनले हरेक वर्षको बजेटमा आवश्यकताको पहिचान बिना नयाँ आयोजनाहरू थप हुने तर पछि बजेट अभाव हुँदा आयोजनाहरू रुग्ण बन्ने अवस्था आउने गरेको पनि उल्लेख गरेका छन्। यस्तो समस्या आउन नदिनका लागि सरकारले आवश्यकता र औचित्यको आधारमा आयोजनाहरू छनौट गर्न आवश्यक रहेको पनि अग्रवालको दावी छ। साथै उनले तीन तहका सरकार हुँदा पनि कसले पूर्वाधार बनाउने र जिम्मेवारी कसले लिने भन्ने अन्यलता रहेको भन्दै पूर्वाधार निर्माण गर्दा तीन तहका सरकारले आवश्यकता र पुँजीको आधारमा छनौट गर्नु उचित हुने बताएका छन्।
निर्माण क्षेत्र भनेपछि अलिकति गभर्मेन्टको फोकसमा नपरेकै जस्तो महसुस गएको केही समयदेखि भइराखेकै छ। अब के छ भने एउटा कुरा हामीले नेपाल उद्योग परिसङ्घले भनिराखेका छौँ कि यो अब एउटा निर्माण क्षेत्र पूर्वाधार निर्माण गर्नलाई फोकस हुनु पर्यो गभर्मेन्टको। जुन यो फ्रेगमेन्टेड रूपमा प्रोजेक्टहरू आउँछन्, हरेक मतलब बजेटमा नयाँ प्रोजेक्ट थपिन्छ, त्यो प्रोजेक्टको आवश्यकता नबुझिकन पनि प्रोजेक्टहरूको भनौँ न बजेटमा राखिन्छ, ठेक्का लाग्छ, त्यसपछि बिस्तारै गएर पछि गएर त्यो प्रोजेक्टको लागि बजेट नहुने।
यता नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण उद्योग शिथिल, आर्थिक उपार्जनमा आएको संकट र सरकारले भुक्तानी गर्न नसकेको कारणले गर्दा निर्माण उद्योग समस्यामा परेको दावी गरेका छन्। निर्माण उद्योगलाई परेको समस्याले सप्लाई चेन लगायत सहयोगी हातहरू पनि समस्यामा परेको उनको भनाइ थियो। साथै उनले युवा निर्माण व्यवसायीहरूले निर्माण उद्योग चलायमान बनाउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा पनि गरेका छन्।
यो निर्माण उद्योगको महत्त्व र यहाँ भएका समस्याहरूलाई चाहिँ सुसूचित गर्ने काममा चाहिँ निर्माण व्यवसाय महासङ्घले जसरी हामीले एकदमै दृढ भएर अगाडि बढेका छौँ, त्यसमा तपाईँहरूको पनि साथ सहयोग छ र अझ बढी सहकार्य गरेर त्यसलाई चाहिँ हामीले आम जनसमुदायमा निर्माण उद्योगको विषयमा चाहिँ निर्माण उद्योगीहरूको समस्या र निर्माण उद्योगको उत्थानको लागि चाहिँ हामीले सँगै मिलेर काम गर्न आवश्यक छ।
साथै व्यवसायीहरूले मुलुकमा राजनीतिक र कर्मचारी अस्थिरताको कारणले पनि निर्माण क्षेत्रमा समस्या रहेको बताएका छन्।